कोरोना परीक्षणका लागि सुरु गरिएको एन्टिजिन विधिलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। उनीहरूले एन्टिजिन विधिबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोरोना भाइरस परीक्षणमा एन्टिजिनलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने सुझाव दिएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ तथा डाक्टर तीर्थ घिमिरेले पीसीआरले भाइरसभित्र रहेको अणुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजिनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने विशेषता हुने भएको परीक्षणको नतिजा विश्वसनीय हुन नसक्ने बताएका हुन्।
पीसीआरको विकल्पमा एन्टिजेन टेस्ट हुन सक्दैन। पीसीआर भनेको हाइली एडभान्स्ड टेक्निक हो। यो पीसीआर एउटा कन्फर्मेटरी, कन्फर्म गर्ने, कोभिड-19 छ भनेर कन्फर्म गर्ने अथवा छैन भनेर कन्फर्म गर्ने एउटा चाहिँ टेक्निक हो पीसीआर टेक्निक। तर यो जुन हजुरले भन्नुभयो एन्टिजेन टेस्टिङ भनेको चाहिँ त्यो कन्फर्म टेस्ट चाहिँ होइन।
एन्टिजेन टेस्ट गर्दा कहिलेकाहीँ कोभिड-19 संक्रमण भएकालाई नभएको र नभएकालाई भएको परिणाम दिन सक्ने खोप विज्ञ घिमिरेको भनाइ छ। एन्टिजेन परीक्षण सस्तो, छिटो र सजिलो छ भन्दैमा पीसीआरको विकल्पको रूपमा प्रयोग नगर्न उनले आग्रह गरेका छन्। यसैगरी त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जारेले एन्टिजेन विधि परीक्षणकै क्रममा रहेकाले अहिले नै पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने बताए। उनले यसको नतिजालाई पीसीआरको नतिजासँग तुलना गरेर यसको पर्फर्मेन्स पनि सेन्सिटिभ, स्पेसिफिसिटी तथा विश्व स्वास्थ्य सङ्गठनले दिएको मार्गदर्शन अनुसारको र हाम्रो देशमा परीक्षण गर्दा पनि रियल टाइम पीसीआर जत्तिकै सेन्सिटिभ भयो भने यसलाई प्रयोग गर्न सकिने बताए।
डब्ल्युएचओले दिएकै गाइडलाइन अनुसारको र हाम्रो देशमा परीक्षण गर्दा पनि त्यो रियल टाइम पिसिआर जत्तिकै सेन्सिटिभ भयो, स्पेसिफिक भयो भने यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
सरकारले भने कोभिड-19 संक्रमणको पहिचानका लागि भन्दै एन्टिजिनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजिनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु भएको हो।